नमस्कार, आजको भिडियोमा हामीले कुन देवतालाई कुन वस्तु दान गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। हामीले दान त गर्छौँ, तर सही वस्तु सही देवतालाई दान गरिएन भने त्यसलाई हामीले फल पाउनुको साटो उल्टै हानि हुन सक्छ। त्यसैले हामीले चाहिँ कुन देवतालाई कुन वस्तु दान गर्ने त भनेर जान्नुपर्ने हुन्छ। आउनुहोस् जानौँ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है त। हामीले फलाम चाहिँ वनस्पति देवतालाई दान गर्नुपर्छ र घिउ चाहिँ मृत्युञ्जयलाई, त्यस्तै गरेर चामल प्रजापतिलाई, सुपारी वनस्पति देवतालाई, द्रव्य पैसा चाहिँ सरस्वतीलाई, अनि जल चाहिँ वरुण देवतालाई जल, अनि फलाम चाहिँ यमराजलाई, त्यस्तै गरेर तामा चाहिँ सूर्यलाई, अनि सुन चाहिँ अग्निलाई है, अग्नि देवतालाई सुन, चाँदी चाहिँ चन्द्र देवतालाई, त्यस्तै गरेर कुश चाहिँ विष्णुलाई, अनि वस्त्र बृहस्पतिलाई, अनि पुष्प फुल अनि वनस्पतिलाई, त्यस्तै गरेर गाई चाहिँ रुद्र देवतालाई, नुन समुद्र देवतालाई, अनि भूमि चाहिँ वराह देवतालाई, अनि लौरो वनस्पति देवतालाई, जनै ब्रह्मलाई, अनि कपास चाहिँ उट्टालाई, ऊन र तेल चाहिँ राहु देवतालाई, अनि पिठो चाहिँ सतीलाई, सक्खर र चिनी मित्र देवतालाई है, सक्खर अथवा चिनी चाहिँ हामीले मित्र देवतालाई दान गर्नुपर्ने हुन्छ। भैँसी रागो चाहिँ यमलाई, अनि चरा चाहिँ वायु देवतालाई, सैया विष्णु, अनि दुध चाहिँ तारालाई, अनि कलम चाहिँ सरस्वतीलाई, दही चाहिँ सूर्य देवतालाई, मह चाहिँ वनस्पति देवतालाई, तिल विष्णु देवतालाई, जौ प्रजापतिलाई, अनि छाता चाहिँ उत्तानलाई र जुत्ता चाहिँ उत्तानाङ्गिरलाई है। यति कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ कुन देवतालाई के दान गर्ने भन्ने कुरा। कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।